कालेबुङमा ३५औँ नेपाली भाषा मान्यता स्मृति दिवस विविध कार्यक्रमको साथ सम्पन्न। ३५औँ नेपाली भाषा मान्यता स्मृति दिवस बिहिबार कालेबुङको रामकृष्ण रंगमञ्चमा विविध कार्यक्रमको साथ सम्पन्न भएको छ। नेपाली भाषा मान्यता स्मृति दिवस समारोह आयोजक समितिको आयोजनामा सम्पन्न कार्यक्रममा कालेबुङका विधायक भरत कुमार छेत्री मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने भाजपा जिल्ला अध्यक्ष सन्दीप लामा विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा सभासद, विभिन्न विद्यालय तथा महाविद्यालयका प्रतिनिधि, भाषाविद, साहित्यकार, जनप्रतिनिधि तथा भाषा साहित्य प्रेमीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रम सफल बनाउन सूचना तथा संस्कृति विभाग जीटीए को सहयोग रहेको आयोजक समितिले जनाएको छ। कार्यक्रममा आयोजक समितिका संयोजक सुप्रधानले स्वागत सम्बोधन राखेका थिए। वर्तमान नेपाली गोर्खाली समाजको भाषिक अवस्था तथा जातिको समसामयिक अवस्थालाई विषयवस्तु बनाएको नाटक भिरको चिन्डो समेत रोचक ढंगमा मञ्चन गरिएको थियो। नाटक मार्फत नेपाली भाषा तथा गोर्खाली समाजले भोगिरहेका विभिन्न भाषिक र सामाजिक अवस्थालाई प्रस्तुत गरिएको थियो। यसै अवसरमा नेपाली विषयमा उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई सम्मान पनि गरिएको थियो। विभिन्न विद्यालय तथा संघ संस्थाका कलाकारहरूले लोकनृत्य, गीत लगायतका सांस्कृतिक प्रस्तुति दिएका थिए। नेपाली भाषाले मान्यता प्राप्त गरे यता विभिन्न उतार चढाव पार गर्दै वर्तमान अवस्थासम्म आइपुगेको उल्लेख गर्दै आयोजक समितिका आयोजक शुभ प्रधानले भाषालाई अझ व्यावहारिक रूपमा प्रयोगमा ल्याउन सके यसको विकास र लोकप्रियतामा थप बल पुग्ने बताएका छन्। उनले नेपाली भाषाको संरक्षण, सम्वर्धन तथा भावी पुस्तामाझ यसको प्रयोग विस्तार गर्न सबै पक्षको सक्रिय भूमिका आवश्यक रहेकोमा जोड दिएका छन्।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
भर्खरै सम्पन्न देशको स्वाधीनता दिवसको जुन 80वां पर्वको जुन कार्यक्रम थियो, यहाँ पनि हामीले कोसिस गरेका थियौँ कि हाम्रा विलुप्त हुने त होइन, तर कहीँ न कहीँ संरक्षणबाट नयाँ पिँढीले एउटा ठुलो घरिघरि आन्दोलनहरू भइरहेको, घरिघरि अहिले जुन चाहिँ मोबाइल्स जुन पाराले विश्वसँग जोडिएको, विभिन्न संस्कृतिसँग जोडिएर हामीले कतै कहीँ कतै के हुन्छ, हाम्रो अलिकति ओझलमा रहेको संस्कृति चाहिँ हाम्रा अर्को पिँढीको नजरमा त्यति स्पष्ट रूपमा आइरहेको जस्तो हामीलाई लागेन। सो हुँदाखेरि एउटा समयमा हामी स्कुल पढ्दाखेरिको जुन संस्कृति थियो, सांस्कृतिक बाजगाज हाम्रो साजबाजसँग नै जम्मै कार्यक्रम हुने गर्थ्यो। तर अहिले अब यो इन्टरनेटको जमाना भएको हुनाले गर्दा, सोसियल मिडियाको जमाना भएको हुनाले गर्दा यति धेरै वाद्य यन्त्रहरू छन्। सो हुँदाखेरि हाम्रो जति पनि वाद्य यन्त्रहरू छ, जति पनि हाम्रा पुर्खाले चलाएका औजारहरू छन्, ती सबै एउटा सङ्ग्रहालयमा जाने जाने अवस्थामा पुगेको हामी देख्दैछौँ। हाम्रा ठेट शब्दहरू, हाम्रा अनुकरण शब्दहरू, हाम्रा तुक्का उखानहरू हाम्रा अर्को पिँढीले सिक्न र आफूले बोल्ने बोलचालको भाषामा त्यसलाई प्रयोग गर्न भुलिँदै गएको आभास हुँदाखेरि हामीले यो आजको यो सांस्कृतिक कार्यक्रम सँगसँगै भाषा दिवस, मान्यता दिवसलाई एउटा समग्रमा आफ्नो सांस्कृतिक पुनरुत्थानको पनि र भाषालाई लिएर हाम्रो नानीहरूलाई मातृभाषा आमाको दुध हो भनिन्छ शिक्षामा पनि अनि ज्ञानको दृष्टिकोणबाट पनि त्यही नै एकचोटि हामीले नानीहरूको मानसपटमा अङ्कित गर्न चाहेका हौँ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
सर, तपाईँले यति मिठो शब्दमा नेपाली भाषामा विश्लेषण गर्नुभयो अघि हो कि, तर कहीँ न कहीँ अहिलेको युवा पिँढीहरू नेपाली भाषा आफ्नो मातृभाषा बोल्नु भन्दाखेरि चाहिँ अङ्ग्रेजी भाषा नै बोल्न मन पराउँछ नि।
एउटा लिङ्क ल्याङ्ग्वेजको रूपमा एउटा बोलचालको भाषा सिक्नु त कुनै अपमान होइन, पाप होइन। भाषा सिक्नु त कुनै दुःखद कुरा होइन। तर आफ्नो भाषालाई प्रेम गर्नु, किनभने मैले अघि मेरो सम्बोधनमा भनेको थिएँ, हामी सम्झँदाखेरि आफ्नो भाषामा सम्झिन्छौँ, रुँदा आफ्नो भाषामा रुन्छौँ, आफ्ना साथीहरूसँग बिछोड हुँदा, मिलन हुँदाखेरि हामी आफ्नो भाषामा आफ्नो मनको उद्गारहरू, आफ्नो मनको प्रेम, आफ्नो मनको बहहरू प्रकट गर्ने गर्छौँ। यसर्थ कहीँ न कहीँ आफ्नो भाषामा हामीले सिक्दै गयौँ, बोल्दै गयौँ भने आफ्नो भाषा बोल्ने धेर भेट्छौँ। सो हुँदाखेरि आफ्नो मनको कुराहरू साझा गर्न सहज हुन्छ। त्यसले गर्दाखेरि म मेरो घरमा आउने जति पनि साथीहरू छ जो अङ्ग्रेजी स्कुलमा पढेकाहरू हुन्, जसले नेपाली बोल्न या बुझ्नै सक्दैनन्, उनीहरू अङ्ग्रेजीमा बोल्दैछन् भने उनीहरू नेपाली बुझ्छन् भने नेपालीमै बोलेर उनीहरूलाई पनि आधी उसकोबाट अङ्ग्रेजी म सिक्छु, आधी मेरोबाट उनीहरू नेपाली सिकोस् भन्ने सम्झिन्छु।
तर अहिले कहीँ न कहीँ अङ्ग्रेजी भाषा जुन छ, अङ्ग्रेजी भाषाले नेपाली भाषालाई अलिक दमन गरे जस्तो लाग्दैन?
त्यस्तो त भन्न मिल्दैन होला। केही छापामा आउने, केही प्रकाशमा आउने, केही फेसबुकतिर देखिने त्यो ठाउँहरूमा मात्रै हामी कता कता अङ्ग्रेजी मिश्रित नेपाली बोलेको या हाम्रा मेसेज पठाउन अलिक सजिलो हुँदाखेरि छोटकरीमा लेख्नु पर्दाखेरि त्यो एआईले नै मेसेजमा अङ्ग्रेजी छिटो दिन्छ भनेर हामीलाई अलिअलि कता कता त्यस्तो लागेको मात्रै यो सतहको कुरा हो। गहिराइमा गएर हेऱ्यो भने आज पनि भाषाप्रतिको प्रेमको आजको उपस्थितिले नै देख्नु। हेर्नुहोस्, हामीले कुनै पाठशालाका नानीहरूलाई बोलाएर यो हल भरेका छैनौँ। यहाँ साँच्चै नै भाषासँग जागरुक भएकाहरूले नै यो हल भरेर बसेका छन्। आज पनि हाम्रो भाषा संस्कृति सुरक्षित छ जस्तो मलाई लाग्छ।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक, नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान ईएमआई। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आएं रॉयल ऑक सिलीगुड़ी, सालुगाडा, सेवोक रोड, सिलीगुड़ी। कल 7076969111।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Celebrate Independence Day with Damro's Freedom Sale. Enjoy exciting discounts, assured cashback, and free offers, along with zero down payment, easy EMIs up to 30 months, and assured warranty. Visit your nearest Damro showroom today.